देख्यो यस्तो हुन्छ कि बाबु, देख्नुभयो नि मै
पुरै आगै बन्यो त।
त्यस्तो हुन्छ त नि। त्यो त ज्वाइँ नामै झ्वाइखट्टे बाबु। जाडोमा हाम्रो पाहुनाहरूलाई न्यानोपन दिनलाई झ्वाइखट्टे बनाउँदैछु। यस्तो भन्नुपर्छ होइन। अनि चामल भुट्नुपर्छ कि बाबु, यो अलि रातो रातो गर्नुपर्छ बाबु। झ्वाइखट्टे बनाउँदैछु म खानाको लागि। 6 नम्बर होमस्टेमा आउनुहोला। पहिला घिउ हाल्ने अनि हाम्रो यो गाउँघरको लोकल चामल हालेर यसरी भुट्नुपर्छ रातो रातो हुने गरेर। अनि बल्ल अहिले झ्वाइखट्टे ज्वाइँ गर्ने कि बाबु, अलि रातो हुँदैछ, तातो बनाउँदैछ। देख्यो यस्तो हुन्छ कि बाबु, देख्नुभयो नि मै
पुरै आगै बन्यो त।
त्यस्तो हुन्छ त नि। त्यो त ज्वाइँ नामै झ्वाइखट्टे बाबु, एकैछिनमा निकालिहाल्नुपर्छ, यो त तातिन्छ। अब झ्वाइखट्टे फेरि तातो हुनु फेरि यसको टेस्टै जान्छ फेरि भयो।
बस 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 बस।
यसरी हाल्ने झ्वाइखट्टे भयो नि त बाबु। ए नामै झ्वाइखट्टे। ए ज्वाइँ अब म दिँदैछु बाबुलाई, अब बाबुलाई दिन्छु है। खै छन् त बाबु झ्वाइखट्टे खानुहोस् ल, बुढालाई पनि दिने। लाउनु लाउनु खानुहोस्,
Thank you.
आज दाइलाई पनि
welcome. हजुर खानुहुन्न? अब यस्तै लोकल झ्वाइखट्टे खान पर्यो नि मलाई सम्पर्क गर्नुहोला। 9819113239 अनि 9816184467मा आउन सक्नुहुन्छ तपाईँहरू। अतिथि होमस्टेमा फोन गरेर आउन सक्नुहुन्छ।
भाउजू राम्री हुनुहुँदो रहेछ भन्छ नि भन्दैनन्?
राम्रो त त्यस्तो हो, मलाई अलि गुरुङ जस्तो छैन भन्छ कि बाबु,
को जस्तो छ भन्दो रहेछ त?
अलि कोहीले नेवार कोहीले छेत्री भन्नुहुन्छ, तर मलाई त्यो उस लाग्छ क्या।
तपाईँ अनि गुरुङको छोरी होइन र?
हो नि बाबु, हो।
ए, किन त्यस्तो भन्दो रहेछ त?
खै मेरो अनुहार त्यस्तो टाइपको छ अरे क्या हो,
अलि छुच्ची छुच्ची जस्तो, बाउनी बाउनी जस्तो, छेत्रिन छेत्रिन जस्तो।
सायद होला, सायद होला।
त्यसो भए तपाईँले बिलमा डिस्काउन्ट नगरेर त्यसो भन्दो रहेछ कि?
होइन, डिस्काउन्ट त गर्छु अलिअलि, अब धेरै त गर्नु भएन, आफू मनी गरेर बाबु हेर्ने त अलिअलि हेर्छ नि त सबैले, मैले मात्रै सबैले हेर्छ नि बाबु।
ठिक ठिक ठिक। ल्वाङगाउँमा एकजना गुरुङसेनी भाउजू दुर्गा लक्ष्मी गुरुङले होमस्टे व्यवसाय सञ्चालन गर्नुभएको छ।
यति अरू केही हाल्नु पर्दैन, अर्ग्यानिक तरकारीमा स्वाद आफै आउँछ। पोखराबाट हरिचोक आउने, हरिचोकबाट मिलनचोक आउने, मिलनचोकबाट अब ल्वाङगाउँको अब त्यता द्यासेहरू त्यताबाट आउने, सोध्दै आउने, कन्ट्याक्ट गर्ने, त्यही हो बाबु।
ठिक छ ल। यहाँ स्थानीय परिकारहरू उहाँले निकै स्वादिष्ट बनाएर पाहुनाहरूलाई पस्किने गर्नुहुन्छ।
साग धनियाँ टिप्न जाँदैछौँ। यो धनियाँ है, धनियाँ ल ल यो मुला है, साग गाजर मुला टिपेर आयो। पाहुनालाई अर्ग्यानिक खाना।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको यो सुन्दर गाउँ कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 ल्वाङ गाउँ हो। दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। अब भने आउनुहोस्, होमस्टे व्यवसाय कसरी सञ्चालन भएको छ, यसका फाइदाहरू के छन्, यो गाउँ किन घुम्ने, के खान पाइन्छ भन्ने बारेमा उहाँसँग गफगाफ गरेका छौँ। उहाँलाई स्वागत गरौँ। भाउजू नमस्कार।
नमस्कार,
ल गुरुङसेनी भाउजूलाई हाम्रो च्यानलमा धेरै धेरै स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
आज कतिजना पाहुनालाई बिदा गर्नुभयो त?
आज म पोखरा गएको थिएँ, आज म आउने दिनमा चाहिँ 8जना आएछ बाबु, 8जना।
हो, तपाईँको ल्वाङ गाउँमा पाहुना टुट्दैन?
खासै टुट्दैन,
सबैभन्दा धेरै कतिजनासम्मलाई धान्न सक्नुहुन्छ भाउजूले?
30-35जना।
हो, कतिजना अट्छ त तपाईँको घरमा होमस्टेमा?
त्यही 30-35 जना अट्छ। अरू चाहिँ अब धेरै धेरै अब दुईवटा बस आयो नि, अब दुई बस आयो भने सबैलाई बाँडिन्छ सचिवले, नत्र ठिकैको आयो भने आफूले राख्छ।
ए, होमस्टे हो।
हजुर।
के भन्छन् त पाहुनाहरू आएर दुर्गा लक्ष्मी गुरुङ भाउजूको हातबाट पकाएको मिठो खानेकुरा खाएर बिदा भएर जाने बेलामा के भनेर जान्छन्?
खाना मिठो छ भन्छ त्यही हो गाउँमा। अनि यो गाउँको घरहरू कुचुमुचु छ नि त, त्यही भएर आउने नि पर्यटकहरू लोभिनी, अब घरहरू राम्रो देखेर आउने त नि सबैको, त्यही हो।
ए, अनि भाउजू राम्री हुनुहुँदो रहेछ भन्छन् भन्दैनन्?
राम्रो त त्यस्तो हो, मलाई अलि गुरुङ जस्तो छैन भन्छ कि बाबु,
को जस्तो छ भन्दो रहेछ त?
अलि कोहीले नेवार्ने कोहीले छेत्रीने भन्नुहुन्छ, त्यही भएर मलाई एकदम उस लाग्छ क्या।
तपाईँ अनि गुरुङको छोरी होइन र?
हो नि बाबु, हो।
ए, किन त्यस्तो भन्दो रहेछ त?
खै मेरो अनुहार त्यस्तो टाइपको छ अरे क्या हो,
अलि छुच्ची छुच्ची जस्तो, बाउनी बाउनी जस्तो, छेत्रिन छेत्रिन जस्तो।
सायद होला, सायद होला।
त्यसो भए तपाईँले बिलमा डिस्काउन्ट नगरेर त्यसो भन्दो रहेछ कि?
होइन, डिस्काउन्ट त गर्छु अलिअलि, अब धेरै त गर्नु भएन, आफू मर्ने गरेर बाबु हेर्ने त अलिअलि हेर्छ नि त सबैले, मैले मात्रै सबैले हेर्छ नि बाबु।
ठिक ठिक ठिक। कस्ता कस्ता पाहुनाहरू कहाँ कहाँबाट आउँछन् त भाउजू तपाईँको होमस्टेमा?
अब कोही काठमाडौँबाट आउँछ, कोही गाउँबाट आउँछ, गाउँ हेर्ने भनेर अब कस्तो रहेछ यो होमस्टेमा, के के गर्दो रहेछ, के के दिँदो रहेछ भनेर त्यही उसहरू हेर्न आउनु त नि बाबु। नयाँ नयाँहरू उस गर्न आउने हो सबैजना। अब जस्तो अब हामी पनि अब अन्त कतै घुम्न गयो भने के गर्दो रहेछ भने त्यही घुम्न जाने हेर्न जाने त नि बाबु, सिक्न जाने अलि।
यहाँको चालचलन कस्तो रहेछ होइन, कसरी बसेका रहेछन् भनेर बुझ्न आउँछन्।
हजुर हजुर, त्यही, हजुर हजुर, त्यही हो, सबैजना त्यही गरेर आउने। धेरै जस्तो अब त्यो अब टिनेजर केटाकेटी आउँछ, अनि त्यो भैलो टोली बच्चाहरू आउँछ सिजनमा, त्यही हो बाबु।
अनि विदेशी स्वदेशी कतिको आउँछन्?
विदेशी नै आउँथ्यो, आउँछ, आइरहेको छ, आउनेहरूको आउँछ बाबु। तर विदेशी भन्दा अहिले नेपाली आउन लाग्यो अब धेरै।
है,
पहिलाबाट म आउने सालमा चाहिँ अब धेरै जसो विदेशी नै आउँथेन, आजकल सायद कुनै केले गरेर होला अलि कमै भएछ कि हाम्रो यो गाउँमा विदेशी आउन। तर पहिला पहिला आउँथ्यो, तर नेपालीले अलि प्राथमिकता दिएछ बाबु।
नेपालीहरू पनि अब घुम्नुपर्छ, कस्तो गाउँहरू रहेछ, पुरानो पुरानो गाउँहरू कसरी बसेका रहेछन् बाउ बाजेहरू भनेर खोज्न आउँछन्।
हजुर, त्यही हो। हजुर हजुर।
अनि पाहुनालाई सेवा सत्कार गर्न, खुवाउन पियाउन, खुसी बनाउन विदेशीलाई सजिलो हुँदो रहेछ कि स्वदेशी नेपालीलाई?
अब विदेशीले नि अब धेरै जस्तो त अब विदेशीले अब टाइम टेबलमा खानुहुन्छ होइन, सबै विदेशीले टाइम टेबल चिन्छ, हाम्रो नेपालीले अलि टाइम टेबल चिन्दैन के। अब कोही त अब के अरे बच्चाहरू आउँछ जस्तो विद्यार्थीहरू, उनीहरू टाइममा खाइन्छ। अब त्यो अब रक्सी खान्छ नि त अलिअलि, हो त हल्का खाने अलि कोही गरेर अलि ढिलो गर्नुहुन्छ, रमाइलो गर्ने भनेर नाचगानले गर्दा अलिकति छिटो खाऊ भन्नुपर्छ हामी, त्यही हो। विदेशी अब टाइममै खानुहुन्छ।
उनीहरू अब उहाँहरू एक दिन आउनुहुन्छ, मजाले रमाइलो गरेर रातभरि बसिदिनुहुन्छ।
हजुर हजुर, हजुर हजुर, त्यही हो। टाइम टेबल छ नि त फेरि हाम्रो, ठ्याक्कै हाम्रो 11 बजेभित्र म्युजिक अफ गर्नुपर्छ, त्यही हो। अनि हामीले बुझ्नुपर्छ आफ्नो होमस्टेकोहरूले सबैले, त्यही हो बाबु।
त्यो नियम छ।
हजुर हजुर
स्वदेशी नेपाली पाहुनाहरूलाई चाहिँ ल अब भयो, अब नाचगान बन्द गरौँ, खाना खाऊँ, ढिलो भयो भन्नुपर्छ।
हजुर हजुर, भन्नुपर्छ,
विदेशीहरू चाहिँ ट्याक्कै जानेर
टाइममै सुन्नुहुन्छ उनीहरू, त्यही हो।
ट्याममै सुत्छन्।
हजुर, टाइम टेबल चिन्नुहुन्छ।
उनीहरू फेरि अब अर्काको देश भनेर अलिकति संवेदनशील पनि हुने होला नि।
हजुर हो, हामी फेरि आफ्नै देश आफ्नै गाउँ भनेर नि त सायद।
नेपाली त फेरि अलिकति लाएपछि भइहाल्छ।
हो हो, त्यो सबै कुरा हामीले नि उस गर्नु पऱ्यो नि, अलि
ल ठिक छ। अनि हाम्रो गुरुङसेनी भाउजूको होमस्टेमा आउनको लागि कसरी आउने त? सबैभन्दा पहिला पोखरा त आउनु पर्यो।
आउनु पऱ्यो। अनि कन्ट्याक्ट नम्बर चाहियो। अब जस्तो कि अब मेरो नम्बर, कन्ट्याक्ट नम्बर 981911 अनि 3239, अनि अर्को चाहिँ 9816184467, त्यसमा आउने, सम्पर्क गरेर आउने।
यसमा फोन गरेर आउन सकियो।
हजुर।
बाटो कस्तो छ त? गाडी चल्छ चल्दैन, मोटरसाइकलमा आउन पाइन्छ पाइँदैन, के छ दर्शकहरूलाई भनिदिनु न तपाईँका पाहुनाहरूलाई नि।
बाटो त अब आधा बाटो हाम्रो अलि ढलान छ भने आधा बाटो अब गाउँ आयो भन्यो भने अपरोडै छ। बाटो यतिको त राम्रै हाम्रो गाउँको, अरूको गाउँदेखि अलि राम्रै जस्तो लाग्छ मलाई।
पोखरा आइसकेपछि कहाँ आउनु पर्यो अनि कहाँबाट कहाँ आउने अनि कसरी यहाँ आइपुगिन्छ?
अब पोखराबाट हरिचोक आउने, हरिचोकबाट मिलनचोक आउने, मिलनचोकबाट अब ल्वाङ गाउँको अब त्यता द्यासेहरू त्यताबाट आउने, सोध्दै आउने, कन्ट्याक्ट गर्ने, त्यही हो बाबु।
ठिक छ। ल, पोखराबाट हरिचोक आउनु पर्यो।
हरिचोक, त्यसपछि मिलनचोक हुँदै,
हरिचोकबाट दर्शकहरूले चाहिँ भाउजूका पाहुनाहरूले बागलुङ हाइवे समातेर मिलनचोक आउन सकिन्छ।
हजुर हजुर,
मिलनचोकबाट अनि त्यसपछि ल्वाङ गाउँ जाने भनेर भन्ने, कन्ट्याक्ट गरेर सोध्दै सोध्दै आउन सकियो।
ल्वाङ हुँदै आउने, हजुर, कन्ट्याक्ट गरेर आउने अनि हजुर आउने।
म्याप पनि हुन्छ, म्यापमा पनि हेरेर आउन सकिन्छ।
हुन्छ हुन्छ, हेर्न पायो आजकल। हजुर।
अब पाहुनाहरू थाकेर आएका हुन्छन्, आउने बित्तिकै उनीहरूको थकाइ मोर्ने गरी तपाईँहरूले सेवा सत्कार कसरी गर्नुहुन्छ, के छ तपाईँहरूको यो गाउँमा सिस्टम?
अब के छ भन्दा नि अब आउनुहुन्छ, अब कोठामा जानुहुन्छ होइन, अब सामान राखेर हात खुट्टा धोएर आउनुहुन्छ। अनि त्यसपछि ब्रेकफास्ट हुन्छ नि त, अलि के अरे अब हल्का फुल्का चिया मकै हुन्छ बेलुका होइन। बिहानै चाहिँ अब जस्तो पुरी सेलरोटी आफ्नो के घरमा के पाक्छ त्यही खान पाइन्छ, हेभी नै पाउँछ बिहान बेलुकाभन्दा।
बेलुका चाहिँ आउने बित्तिकै हातमुख धोएर कोठामा सामान बिसाइसकेपछि हल्का
मकै चिया खान पाइन्छ, त्यो हजुर त्यस्तोहरू पाइन्छ।
चिया, बटमास खान पाइयो।
बिहान चाहिँ अनि अलि हेभी नै पाउँछ खाजा।
अनि बेलुकाको आउने बित्तिकै त्यो सामान्य खाजा खाइसकेपछि अब बेलुका मजाले खान पर्यो, रमाइलो गर्नु पर्यो।
हजुर।
कसरी रमाइलो गर्न सक्छन् पाहुनाहरूले? तपाईँहरूले यहाँ के के परिकार बनाउन सक्नुहुन्छ? तपाईँहरूको यहाँको विशेषता के के छ भाउजू?
विशेषता भन्दा नि अब उनीहरूले अब अर्डर गर्नुहुन्छ, अब गुन्द्रुक भट्टा बनाइदिनु भन्छ, अनि त्यो झ्वाइखट्टे बनाइदिनु भन्नुहुन्छ, त्यही बनाउँछु। मासु पोलेर खानुहुन्छ, कोहीले अब के के पकाइदिनु मासुहरू पकाउनु भन्छ, त्यही खाने, नाचगान गर्ने, आफू आफू रमाइलो गर्ने, त्यही हो बाबु।
झ्वाइखट्टे भनेको के हो भाउजू?
नारेपा हुन्छ रोक्सीको, अब त्यसमा अब घिउ अलिकति हाल्ने अनि गाउँघरको चामल हालेर अनि झ्वाइँ गरेर अनि दिने उसलाई झ्वाइखट्टे हुन्छ बाबु।
ए, त्यसले खास के तिरिमिरी हुन्छ?
तिरिमिरी नै हुन्छ। अनि त्यसले चाहिँ अलि ज्यान दुखेको अब चिसो लागेको हट्छ बाबु, त्यही हो।
ए ल ठिक छ।
हजुर
स्वादिष्ट झ्वाइखट्टे खानको लागि पाहुनाहरू कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिकामा पर्ने एउटा पर्यटकीय गाउँ ल्वाङ आउन सक्नुहुन्छ।
हजुर, ल्वाङ गाउँ होमस्टे 6 ल्वाङ गाउँमै भनौँ।
हाम्रो गुरुङसेनी भाउजूले ल्वाङ गाउँको होमस्टे नम्बर 6 मा हाम्रो गुरुङसेनी भाउजूलाई भेटिन्छ।
हजुर हजुर,
त्यहाँ आएपछि तपाईँहरूले स्वादिष्ट झ्वाइखट्टे खान पाउनुहुन्छ।
खाना पाउनुहुन्छ। हजुर,
अनि अरू मासुको परिकारमा यहाँ आएर पाहुनाले के के खान पाउँछन्?
जस्तो फाइ होइन, फाइ गरेको मासु, अब सुकुटीहरू पाउँछ, सुकुटीहरू दिनु भने भट्टा मास त्यसै अब पोलेर खानुहुन्छ, क्याम्प फायर गर्नुहुन्छ, त्यही हो बाबु।
अब बजारबाट आएको मान्छेले गाउँमा आइसकेपछि अर्ग्यानिक स्वाद खोज्छ, लोकल खोज्छ, तपाईँहरूले कतिको पुर्याउन सक्नुहुन्छ नि?
खोज्छ। अब यही हो कि हाम्रो जस्तो अब यो गाउँ, हाम्रो यो गाउँको माथि धेरै जस्तो प्रायः जस्तोले आफ्नो बारीमा सागसब्जी रोप्छ, गुन्द्रुक बनाउँछ, जस्तो यहाँ मैले बनाएको छु नि हो त्यसरी गुन्द्रुकहरू बनाउँछ सबैले आमाले। अनि त्यही घरको गुन्द्रुकहरू अनि यता टमाटर पनि आफ्नै गाउँको ल्याउँछ क्या बाबु, त्यहाँ कसको अरे त्यो कोलेलीबाट बाबु, कोलेलीबाट आउँछ, त्यही हो बाबु।
ए
सकेसम्म अरूको त्यो गाउँको
अनि मासुमा पनि राँगाको सुकुटी, लोकल कुखुराको मासु, खसीको मासु, भेडाको मासु।
बनायो भने आफूले हजुर। त्यो भेडाको मासु खसीको मासु चाहिँ आफूले ल्यायो भने पकाइन्छ हामीले, सुकुटीसम्म सम्भव हुन्छ उनीहरूले अर्डर गरेर दिने। अब हामीले जस्तो लोकल कुखुरा खान्छु भने नि बनाउँछु, अनि प्याकेजमा चाहिँ गिरिराजको मासु पाउँछ, त्यही हो।
तर लोकल कुखुरा चाहिँ उहाँहरूले माग गर्नुभयो भने व्यवस्था गर्न सकिन्छ।
हजुर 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 बाबु हजुर
कतिपय गुरुङ गाउँहरूमा पाहुनाहरू आइसकेपछि पाहुनाको माग अनुसार आमा समूह बस्ने, मिल्ने, गाउने, रमाइलो गर्ने, आमा समूहले पैसा झार्ने, हैन, आफ्नो कल्चर देखाउने त्यस्तो चलन पनि देखिन्छ।
हजुर। होइन, हाम्रो गाउँमा नि अब पहिला पहिला आमाहरूले अब सासूहरूको पालोबाट त अब गरेर आमाहरूले गरेर यतिको भएको नि त, यतिको भएर अनि हामी नै चलाउन पाएँ बुहारीहरू आएर।
तपाईँको ल्वाङमा के छ?
अहिले बुहारी टोली हुन्छ। पहिला पहिला आमाहरू पनि नाच्थे, आमाहरू अहिले सबै आमाहरू आफ्नै होमस्टे व्यवसायमै उनीहरू बिजी भएर अलि नाचगानमा अलि भ्याउनुहुन्न क्या उहाँहरूले। बुहारी टोलीहरू भनेर नि जानुहुन्छ, तर उनीहरूले नि कहिले पाउँछ, सबै त्यस्तो त हो नि। नाच त अब आजकल अलि के अरे पोसिबल जस्तो नि हुन्न क्या अलि बाबु। तर आमा समूहले चाहिँ अब आऊ भन्दा कहिलेकाहीँ अब पाहुनाको चापले गर्दा अलि नदेख्ने जस्तो, दिन नसक्ने, त्यही अलि समस्या जस्तो छ क्या बाबु अलिकति।
ए त्यही त नि, सबै घर पाहुना हुन्छ।
हजुर, अनि बुहारी टोली भन्छ, बुहारी टोली खाना पकाउनु पर्यो, आमा टोली घरमै अब उस गर्नु भयो, अब बुढी भयो नि त अलि बिचराहरू आफ्नो घरमै।
पहिला पहिला थियो चलन, आजभोलि हराउँदै गएको छ,
अँ थियो बाबु। अँ, हराउँदै गयो।
मान्छे नि कम छ।
हजुर।
अब प्रत्येक घरमा हामी जाँदाखेरि पनि बुवा आमा मात्रै है, कोही बजार कोही विदेश, त्यस्तो भएको भएर पनि एक दुईजना पाहुना आउने बित्तिकै आफ्नै घरतिर व्यस्त हुने भइयो।
हजुर हजुर। अँ हजुर। अलि दिन अँ, सबै थियो बाबु। पहिला पहिला त चलन थियो कि आउँथ्यो नाच्थ्यो, अहिले त दिन नै अलि गाह्रो छ, आफू आफू रमाइलो गर्नु भन्छ क्या हामीले। त्यो 11 बजीभित्र बन्द हुने।
त्यही त नि।
हजुर।
अब यो गाउँमा आएर यहाँको अर्ग्यानिक उत्पादन बिहान बेलुका खाएर
हजुर।
के हेर्न पाइन्छ, यो गाउँको विशेषताहरू के छ?
विशेषता भन्दा नि हाम्रो गाउँको यही पश्चिमाञ्चलकै अब चियाबारी छ हाम्रो गाउँमा, टी गार्डन अब जस्तो हो त्यही हेर्न आउने बाबु। अनि यही हाम्रो माछापुच्छ्रे हिमालको अब जस्तो भ्यू पोइन्टहरू त्यस्तो हेर्न आउनु त नि बाबु।
त्यही त नि।
हजुर, अरू केही नै छ र गाउँमा गुचुमुचु छ, रमाइलो छ, त्यही हेर्ने हो। हजुर।
सनराइज
सनराइज चाहिँ यहीँ देखिनुहुन्छ घरमै, आफ्नै घरबाटै देखिन्छ सनराइज बिहानै।
बिहानको रातो लाली सर्दै घाम सूर्यनारायण देवता उत्पन्न हुनुहुन्छ,
हजुर। अँ हजुर हजुर हजुर। अँ हजुर, यहीँ हुनुहुन्छ।
यहीँ आउनुहुन्छ आँखै अगाडि टुप्लुक्क।
हजुर। अँ।
अनि माछापुच्छ्रे र अन्नपूर्ण चाहिँ आँखै अगाडि
अँ, सायद देखिरहेको छु। देख्छ त्यही।
देखिँदो रहेछ होइन?
हजुर हजुर।
र अब चियाबारीको चाहिँ स्वाद लिनको लागि इलाम पुग्नु परेन।
परेन, इलाम अलि टाढै भयो, पोखरीले हालेर अब यो लङगाउँको इलाम भनौँ न पश्चिमाञ्चलकै टी गार्डन नजिक हुनुभयो नि त, त्यो भएर आउने बाबु।
ठिक ठिक ठिक।
हजुर।
अनि अर्को चाहिँ अब गाउँको घरहरू, ढुङ्गाले छाएका घरहरू, ढुङ्गे घरहरू छ।
हजुर, ढुङ्गे घर छ नि त हाम्रो गाउँमा, त्यही हेर्न आउने हो।
धेरै गाउँहरू भाउजू हामी डुल्दाखेरि पनि गाउँहरू खाली छन्, ठुला ठुला घरहरू दुई तले तिन तले ढुङ्गाले छाएका, ढुङ्गाले बनाएका घरहरू भत्किने क्रममा छन्, घरमा कोही पनि छैन, बारीहरू चाहिँ खरबारी भएका छन्।
हजुर। हजुर बाबु। हजुर बाबु। हजुर बाबु। हजुर।
तर तपाईँको गाउँ भरिएको छ।
हजुर।
गाउँका मान्छे मात्रै होइन कि बाहिरबाट आएका पाहुनाले पनि गाउँमा छुट्टै रौनक छाएको छ।
हजुर बाबु।
यो गाउँमा मान्छे किन अडिएका, केले गर्दाखेरि अडिएका हुन्?
किन भन्दा यो होमस्टेले गर्दा होला जस्तो लाग्छ बाबु। जस्तो अब व्यवसाय गरेछ नि त, अब मान्छेहरू पनि छ, रमाइलो पनि छ गाउँमा। अब पर्यटक क्षेत्र आएपछि अब सबैलाई नै गाउँमा के अरे विदेश जानुभन्दा यो गाउँ हुन्छ भनेपछि अनि सबैजना किन जाने भने यो गाउँमा त गर्ने नि त बाबु।
त्यही त नि।
व्यवसाय गरेर कमाएपछि किन जाने, अब गएको मान्छे नि अब घर बनाएर आउनुभएको छ नि त यहाँ गाउँमा, त्यही हो।
कस्तो राम्रो नि भाउजू है, अरू गाउँहरू खाली हुन्छ, भएका मान्छे पनि बिस्तारै बिस्तारै गइराखेका हुन्छन्।
हजुर बाबु। हजुर। हजुर बाबु।
हामी रिवान गाउँमा गएको थियौँ क्या, थाहा छ तपाईँलाई रिवान गाउँ?
हजुर। अँ, थाहा छ, मामुली गाउँ हो।
रिवानको पुरानो गाउँमा गएको, त्यहाँको विश्वास सरले भन्नुहुन्थ्यो 100 घरधुरी छ, 100 घरधुरी गाउँ भएकोमा जम्मा 10जना पनि छैन अरे क्या घरमा बस्ने चाहिँ गाउँले गन्दाखेरि।
हजुर। हजुर बाबु, अहिले सबै। हजुर बाबु, हजुर हजुर।
उनीहरू पनि बिस्तारै बिस्तारै बजारतिरै सर्दैछ भन्नुभएको थियो।
त्यही भन्नु सुनेको छु। हजुर हजुर।
तर तपाईँहरूकोमा चाहिँ बजार गएको पनि फर्किया छ।
ए हजुर, फर्केछ बाबु, फर्केछ, आफ्नै गाउँमै बस्ने आउँछ।
त्यसको चाहिँ कारण भनेको होमस्टे।
हजुर। होमस्टे हो, अनि सबैले यहीँ अब कमाएपछि न व्यवसाय भएपछि सबैले रोजगार पायो नि त। रोजगार नपाए त हामी पनि बस्थेन होला बाबु। हामी नै अलिअलि आफू छोराछोरी पढाउन पाएपछि हामी पनि बस्ने बाध्यता भयो, अनि अलिअलि हामीलाई पनि पुग्ने भयो नि त, त्यही भएर रोजगार पायो नि त। बेरोजगार भए त हामी पनि को बस्थ्यो नि बाबु। त्यस्तो
तपाईँहरू गएर फर्किया त होइन?
होइन होइन, हामी यहीँ सासूले गर्नुभयो अनि हामी यसमै बस्यौँ।
ए पहिला आमाले गर्नुहुन्थ्यो,
हजुर, सासू अहिले सासू आमा बिरामी हुनुभएछ, पोखरै हुनुहुन्छ।
अनि ए त्यसपछि तपाईँको पालो भयो।
हजुर हजुर।
अब एक दिनमा
मासु हजुर बाबु।
के भन्नुभएको थियो दाइ? ल त गफ सुनेर बस्ने, के भन्नुभएको थियो भाउजूले?
हजुर हजुर। कफी बनाउनु सेतो चाहिँ।
ए मजा।
अँ भन्नु बाबु, कफी बनाउनु भनेको झन्।
हेलो
अँ भन्नु।
भाउजू एक दिनमा नि
हेलो।
हजुर।
सबैभन्दा धेरै पाहुना आएर कतिकोसम्म व्यापार भयो तपाईँकोमा? रेकर्ड ब्रेक भन्छ नि, कतिसम्मको बेच्नु भएको छ?
हजुर। अब कतिसम्म हुन्छ, अब 50,000 आउँछ नि त एक दिनमा, आउनु त आउँछ। अब मासुलाई दिनु पर्यो, रक्सीलाई, अब हामी सबै हाम्रो घरमा त उत्पादन त हुन्न, अरूबाट नै हामी किनेर ल्याउनु पर्छ नि त बाबु।
अनि मासु ल्याउनु पर्यो।
अब हजुर, अनि रक्सीहरू अब जस्तो अब हाम्रो गाउँकै नारिपा हुन्छ नि बाबु, त्यो पनि हामीले ल्याउनै पर्यो, हामीले बनाउन नि त बाबु। अरूबाट हामीले नै बिक्री भएको अरू नि खुसी हुन्छ बाबु, त्यही त हो नि बाबु।
ए, जे होस् राम्रो भएको दिनमा चाहिँ तपाईँले अहिलेसम्म एक दिनमा 50,000को व्यापार गर्नुभएको छ?
त्यति कमाउँछु, अब आधा भने चाहिँ 20,000 आउँछ, त्यही हो।
ए, त्यो फेरि सधैँ हुँदैन।
सधैँ हुन्न, अब सधैँ अब पाहुना आयो हुन्छ, अब आफ्नो छोराछोरी पढाउन पाइछ, खान पाइछ, त्यति हो पुग्ने, त्यति पुग्यो हामीलाई भयो।
त्यही त नि, यो त तपाईँहरूलाई प्रकृतिले दिएको भएर पनि हो नि त है।
हजुर। हजुर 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 हो, त्यस्तै हो। हुन्छ।
यो गाउँको फाइदा उठाउनु भयो तपाईँहरूले, आफ्नो मेहनत पनि छँदैछ।
हजुर, फाइदा। हजुर बाबु, मेहनत निस्किनु बाबु, बिहानै उठ्नु पर्यो होइन, अब खानाहरू बनाउनु पर्यो, ब्रेकफास्ट गर्नु पर्यो, अनि सबै गर्नै पर्यो नि, मेहनत नगर्दा त पैसा पनि पाउँदैन, त्यही हो बाबु।
कहिलेकाहीँ त आज नआइदिए हुँदो जस्तो लाग्छ कि लाग्दैन?
हुन्छ बाबु, कहिलेकाहीँ हुन्छ त्यस्तो, त्यस्तो हुन्छ नि।
फेरि बेलुका टुप्लुक्क कोही न कोही आइपुग्छ होइन?
आउँछ, आइदिन्छ बाबु,
आसी फेरि अनि खुसी पनि हुनु पर्यो।
नाइ भन्न सक्दिनँ कि। हजुर हजुर
ठिक हो। अनि यहाँ चाहिँ अब तपाईँले एक दिनमा 50,000सम्मको व्यापार गर्दाखेरि अलिअलि खर्च हुन्छ, अलिअलि बचाउनुहुन्छ होइन?
हजुर।
अब धेरै महिला दिदीबहिनीहरूले यही काम गरेर चाहिँ आफ्नो घर परिवार यो ठाउँमा चलाइराखेका छन् होइन?
अँ हो हो हजुर।
तपाईँ जस्तै अरू थुप्रै हुनुहुन्छ होला, कतिले फेरि गर्नुभएको छैन पनि होला, अल्छी मानेर बस्नुभयो होला।
अँ छ बाबु। हजुर छैन। अब कतिले गरेको छैन भन्नाले उनीहरूले अब हामीले अब बोलाउँछ नि त, धेरै पाहुना हुँदाखेरि उनीहरूलाई नि सघाउन बोलाउँछ, उनीहरूले नि अलिअलि पाउँछ नि त, रोजगार पाउँछ नि त बाबु।
ए, अब अरू गाउँको महिला दिदी बहिनीहरूलाई पनि जसले अब श्रीमानको कमाइमा मात्रै भर परेर बसेका छन् अथवा सामान्य खेतीपाती मात्रै गरेर बसेका छन् भने, कोही चाहिँ अब गाउँ छोडेर बजारमा गएर बसेका छन् भने भाउजूको सल्लाह सुझाव के छ त, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर हजुर अँ हजुर। अब किन जाने आफ्नो अब विदेश भने त अब बिरामी भए पनि, अब बिरामी भयो भने पाउँदैन, आफ्नै गाउँमा बसेर यसरी व्यवसाय गर्न पाएपछि किन जाने त नि हामी होइन, छोडेर आफ्नै गाउँमा बस्ने, आफ्नै गाउँलाई राम्रोसँग गर्ने, सबैजना मिल्ने, होइन, अब समाज मिलेर काम गर्ने, अब सबैजना मिलेर अघि बढ्ने, त्यही लाग्छ मलाई। अब नारीहरू पनि आजकलको जमानामा सबै यही व्यवसाय गरेर आफ्नो कि बुढाहरूसँग माग्न पाएन नि त हामीले, देऊ न बुढा भन्न परेन, आफूले काम गरेपछि आफ्नो हातमा नि अलि खेलाउन पायो, बुढाहरूसँग नि अलि माग्न परेन, त्यही हो बाबु। हजुर।
अनि तपाईँले बुढासँग माग्नुहुन्छ कि बुढाले तपाईँसँग माग्नुहुन्छ त?
अब बुढाले नि मसँग माग्छ, अब मैले नि बुढासँग कहिले माग्छु, अब बुढाबुढी भए पो होइन सबै मिलिन्छ।
यो त दुवैजनाको भयो नि त।
हजुर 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 बाबु।
हो हो हो, ठिक ठिक ठिक। अन्तिममा अब यो गाउँमा आइसकेपछि यो त गाउँ हो, तपाईँको त होमस्टे हो, होटेल होइन है।
हजुर बाबु। हजुर बाबु। होइन होइन बाबु।
यहाँको नियमहरू के के छ त? के के गर्न पाइन्छ, के के गर्न पाइँदैन पाहुनाहरूले?
अब जस्तो अब आउन पाएँ, अब राति राति बाहिर बाहिर हिँड्न पाइनँ, आफ्नो घरमा आएपछि राति के अरे जताभावी अब जस्तो हुन्छ अरूको होमस्टेमा गएर डिस्टर्ब गर्न पाइनँ, आफ्नै घरमा बस्ने, ठ्याक्कै 11 बजी हाम्रो म्युजिक बन्द हुन्छ, हाम्रो त्यो नियम पालना गर्नु पर्यो, हामीले भनेको पनि मानिदिनु पर्यो, उनीहरूले नि हामीले भनेको त मान्छ नि त, सबैले मान्नु पर्यो बाबु, त्यही हो। हजुर।
11 बजे चाहिँ म्युजिक बन्द गर्नु पर्यो, खाना खाएर सुत्नु पर्यो।
हजुर बाबु। अँ अब गफ गर्न त पाउँछ, रातभरि मान्छेलाई डिस्टर्ब गर्न पाउन, अब भन्न त हामीले भन्छ, अलि अलि गाह्रो नै छ कि भन्न, मान्ने भनेको मान्दैन नि त, त्यही हो कि बाबु।
कतिले बुझ्नुहुन्छ
हजुर। फेरि अरू आमाहरूलाई नि फेरि के अरे अब जस्तो अब अरू सबैको होमस्टे छैन नि त बाबु, अरूहरू फेरि अब खेतबारीबाट आएको हुन्छ, उनीहरूलाई अलिक डिस्टर्ब नगर्ने, फेरि डिस्टर्ब भयो भन्ला, त्यही हो कि अलि डिस्टर्ब नहोस् भनेर क्या बाबु।
हो नि, त्यही त नि। यो त गाउँ हो, गाउँलेसँग मिलेर बस्नु पर्यो, आउने पाहुनाहरू पनि है।
हजुर बाबु। हजुर पऱ्यो नि, हो नि, सबै मिलेर बस्नु पऱ्यो बाबु।
बजार जस्तो चाहिँ सोचेर भएन, जतिखेर मन लाग्यो त्यतिखेर निस्किने, जतिखेर मन लाग्यो त्यतिखेर आउने जाने।
होइन नि, होइन भएन बाबु। हजुर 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 बाबु। हजुर।
यो लेक साइड होइन,
होइन होइन बाबु, लेक्सर यो गाउँ हो।
यो ल्वाङ हो।
हजुर, लुवाङ भिलेज हो।
ल ल, होइन, होमस्टेमा आउने भनिसकेपछि होमस्टेको चाहिँ रुल्सहरू मान्नुपर्छ भन्नेले त मान्नुहुन्छ, अब नमान्नेलाई सम्झाउनु पनि पर्छ।
हजुर हजुर बाबु। हजुर बाबु, त्यही हो बाबु। सम्झाउनै पर्छ, सम्झाएर मान्छ।
त्यही त।
सम्झेपछि मान्नुहुन्छ। हजुर।
अनि के भन्न चाहनुहुन्छ त अब अन्तिममा?
पाहुनाहरूलाई यो भिडियो हेर्ने धेरै अब तपाईँका पाहुना हुन सक्छन् है।
हजुर हजुर
अब यो भिडियो देश विदेश जताततै मान्छेहरूले हेर्छन् भाउजू।
हजुर हजुर
हेरिसकेपछि यति हँसिली फरासिली भाउजूले पकाएको कस्तो हुँदो रहेछ त गफ त लाउनु भयो, एकचोटि ल्वाङ गाउँ गएर चाखौँ न त भनेर कतिले चाहिँ अब योजना बनाउनु होला।
हजुर हजुर
नेपालमै भएकाले पनि योजना बनाउनु होला, विदेशमा भएकाले पनि अब नेपाल गएको बेलामा पोखरा घुम्न गएको बेलामा एक रात ल्वाङमा गएर बसौँ न त भनेर योजना बनाउन सक्नुहुने भयो।
हजुर बाबु, हजुर बाबु।
उहाँहरूलाई तपाईँको के छ, के भन्न चाहनुहुन्छ? अब बोलाउनु पर्यो नि, निम्तो दिनुहोस् ल।
आउनु अब न, अब आउनु होला। अब मैले गफ लागेको नहुनु, आएर चाखिदिनु होला मेरो घरको खानाहरू नि। अब सबै आमाहरूले खाना राम्रै बनाउँछ, आइदिनु होला हाम्रो गाउँमा, त्यही भन्न चाहन्छु। अरू त के भन्नु र बाबु, अब आएर आफूले खाए पो थाहा हुन्छ, नआएपछि कहाँ थाहा हुन्छ त बाबु।
हो त नि।
मैले नि केही भन्दिनँ कि बाबु, आएपछि बल्ल खाने थाहा हुन्छ।
अब मिठो नमिठो भनेर जाने, मिठो रहेछ भने मिठो रहेछ भन्ने, नमिठो रहेछ भने नमिठो रहेछ भाउजू भन्ने, भाउजूले फेरि सुधार्नुहुन्छ है।
हजुर बाबु, हजुर बाबु, हजुर त्यही, हजुर हजुर बाबु, हजुर बाबु त्यही हो। हजुर म सुधार्छु नि, अन्त नि सुधारेर सुधार्ने पऱ्यो नि त।
त्यही त।
हजुर
हस् ल भाउजू नमस्ते।
धन्यवाद।